कमरेडसँग म अनुरोध गर्न चाहन्छु। पहिलो कुरा यही हो। दोस्रो कुरा के हो भने अब नेपालको राष्ट्रिय स्वाधीनताको प्रश्न अमेरिकी साम्राज्यवाद र भारतीय विस्तारवाद दुवैबाट एकैचोटि नेपालमाथि एउटा हमला गर्ने कामहरू भइरहेका छ र यसका विरुद्ध हामी उठ्नुपर्छ भनेर सबै वक्ताहरूले कुराहरू राख्नुभयो। सीमाविहीन लगायतका बुद्धिजीवीहरूले पनि कुराहरू राख्नुभयो। ती कुराहरू राम्रा छन् र हामीले के हो भनेदेखि राष्ट्रिय स्वाधीनताको प्रश्नलाई हामी छोड्नु हुँदैन। दोस्रो कुरा यो हो। र हाम्रो यो आन्दोलन एकातिरबाट एउटा उत्पीडक शक्तिका विरुद्ध जाने कुरा स्वतः भइहाल्यो। अर्को कुरा एउटा विशेषता के देखा परिरहेको छ भने सरकारमा संलग्न पार्टी भित्र पनि एउटा बहसको प्रक्रिया अगाडि बढिरहेको छ। र अब यही कार्यक्रममा पनि साथीहरू आउनुभयो, बोल्नुभयो, उहाँहरूलाई धन्यवाद छ। र हामीले कुरा के हो भनेदेखि यसलाई अलि व्यापक बनाउन जरुरी छ। र हामीले 9 राजनीतिक दलका बिचमा कार्यगत एकता गरेका छौँ। यो कार्यगत एकतालाई अझै ठुलो बनाउनेतिर हाम्रो प्रयास हुन्छ। र उहाँहरूले पनि के हो भनेदेखि सरकारमा रहेर यसका विरुद्ध के कति गर्न सकिन्छ त्यस सन्दर्भमा सशक्त आवाज उठाउन जरुरी छ भन्ने लाग्छ। र म धेरै कुरा अब म गर्न चाहँदैन, किनभने एउटा त यो कार्यपत्रमा धेरै कुराहरू आइरहेका छ। अब पूर्ववक्ता साथीहरूले अब धेरै कुराहरू राखिसक्नुभयो। र मेरो कुरा के हो भने राष्ट्रिय स्वाधीनताको निम्ति हाम्रो पार्टी झुक्दैन, दृढतापूर्वक अगाडि बढ्छ र हामीले आफ्ना मित्रहरूलाई, देशभक्त शक्तिहरूलाई एकताबद्ध बनाउने दिशामा हामी दृढतापूर्वक अगाडि बढ्छौँ। सबैसँग कुराकानीहरू पनि हामी अगाडि बढ्छौँ र हाम्रो जुन एउटा कार्यगत एकता भएको छ, यो कार्यगत एकतालाई अझै मजबुत बनाउँदै यसलाई अझै फराकिलो बनाउने दिशातिर जानुपर्छ। र जुन एउटा नेपालमाथि एउटा हमला बोल्ने र कब्जा गर्ने जुन षड्यन्त्रहरू भइरहेका छन्, यसलाई ध्वस्त पार्नको निम्ति अब एकताबद्ध भएर जानुको विकल्प छैन। हाम्रो पार्टीको अभियान त्यही एकतालाई अगाडि बढाउँदै अगाडि बढ्ने हुन्छ। यति कुरा राख्दै यहाँ जुन साथीहरूले अब विभिन्न कुराहरू, नयाँ नयाँ कुराहरू पनि राख्नुभयो, उहाँहरूलाई पनि धन्यवाद दिँदै, अब आयोजक साथीहरूलाई पनि धन्यवाद दिँदै मैले आफ्ना दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस् त, धन्यवाद।
विचार प्रस्तुति।